नमस्कार सम्पूर्णमा। टाशी टाईम्स हेरेर बसिरहनुभएका हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई न्यानो अभिवादनसहित म सङ्ग्राम तामाङ वाइबा हजुरहरूको आज यहाँ उपस्थित छु भेगा सर्कल मलको आइनक्स हलको छेउमा। र आइनक्सको अब केही क्षणमा हजुरहरूले देख्नु पाउनुहुनेछ। हामी फेरि पनि आज आएका छौँ र आज आइनक्स हलको द्वारा मेरो जुत्ता खोईको निम्ति डिस्काउन्ट अफरमा चलिरहेछ र 92 रुपिसमा मात्र हजुरहरूले टिकट लिएर मुभी हेर्न सक्नुहुनेछ। र आशा गर्दछु हजुरहरूले चाँडै हामीलाई हाम्रो जुत्ता खोईको टोलीलाई हाम्रो मेरो जुत्ता खोईको सम्पर्क पनि गर्नु सक्नुहुनेछ। र यहाँ आएर आइनक्स हलमा आएर हजुरहरूले हेरिदिनु, विशेष गरी हाम्रो गोर्खे सन्तानहरूलाई, किनभने यही हाम्रो उत्तर बङ्गाल क्षेत्रमै बनिएको, हाम्रो सिलगढी पहाड तराई डुवर्स क्षेत्रतिरै बनिएको पिक्चर हो यो मेरो जुत्ता खोई। र चाँडै हेर्न आउनुहोला मेरो जुत्ता खोई। यो एकदमै भावनात्मक पिक्चर छ, चलचित्र छ र यसका निर्माता हुनुहुन्छ श्री अभय अधिकारीज्यू अनि प्रितम मुखियाज्यू र कुमार केसीद्वारा निर्मित निर्देशित यस फिल्ममा र कुमार केसीद्वारा निर्देशित यस चलचित्रमा हाम्रै यहाँका कलाकार, स्थानीय कलाकारहरूको पनि छ भने यसमा दारिवल बा जो कि मेरी बासैमा अभिनय गर्नुभएको थियो, उहाँहरूको पनि योगदान यस चलचित्रमा रहेको छ, उहाँको पनि अभिनय यस चलचित्रमा रहेको छ। र सस्पेन्स नराखी हजुरहरू सिधै सोझै आइनक्स हलमा हेर्न आउनु सक्नुहुनेछ मेरो जुत्ता खोई। यो यहाँ हामीसँग हुनुहुन्छ समाजसेवी श्रीमती शर्मिला गुरुङज्यू अनि उहाँको मित्रहरू र यहाँ आएका छौँ मेरो जुत्ता खोईको प्रिमियरमा र टाशी टाईम्स हेरेर बसिरहनु भएको हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई र उहाँलाई हामी प्रश्न गर्नेछौँ, हजुरलाई मुभी कस्तो लाग्यो?
मुभी एकदमै राम्रो लाग्यो, साँच्चै नै मेरो जुत्ता खोई एकदमै इन्टरटेनमेन्ट है, राम्रो लाग्यो, इन्ट्रेस्टिङ, फर्स्टदेखि लिएर लास्टसम्म नै मजा आयो।
साँच्ची नै यसको जुत्ता पाउनु भयो त?
पायो, जुत्ता पायो। जुत्ता नपाउन्जेलसम्म एकदमै मिस्ट्री थियो। जुत्ता पाएपछि जुत्ताभन्दा बेसी चाहिँ मेरो परिवार रहेछ भन्ने ज्ञात भएर यतिकै मुभी एकदमै राम्रो लाग्यो, हिस्ट्री एकदमै राम्रो छ। Thank you है।
यहाँ फेरि एकजना हुनुहुन्छ लक्ष्मी शर्मा दिदी, अनि उहाँले हुनुहुन्छ र यस पिक्चरमा नारीको चित्रण मजाले गरिएको छ र नारीहरूले विशेष आफ्नो फ्यामिली बचाउनुको निम्ति पनि आफूले कतिपय गल्ती गरेको हुन्छ, तर त्यो गल्तीलाई आफूले महसुस अन्तमा गरेकै छिन्, तर आफूले गल्ती गरेपछि गल्तीको महसुस गर्नु जरुरी हुन्छ कि हुँदैन?
सर्वप्रथम त टाशी टाइम्सलाई एकदमै बधाई छ धेरै धेरै है। अनि सबैजनाले हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है। हाम्रो भाइको जो एकदम धेरै मेहनत गर्छ। अनि आज हामी जुन नेपाली चलचित्र है मेरो जुत्ता खोई यो हामी हेर्नु आएको छ। यसमा चाहिँ भरपुर मात्रामा कमेडियन पनि होइन, कमेडी पनि भेटिन्छ, तपाईँ इमोसनल पनि हुन्छ, सबै कुरो मिलाएर बनाएको छ। अनि जो हाम्रो हिरोइनको भूमिकामा छ एकदमै राम्रो गरेको छ है उहाँ नानीले। अन्त अरू जो नेप्टे दाजु हुनुहुन्छ उहाँ त झन् भन्नै पर्दैन, यति राम्रो गर्नुभएको छ है। अनि हाम्रो बाजे र बोजूको भूमिका पनि एकदमै एकदमै बेस्ट भएको छ, एकदमै राम्रो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि आइनक्समा देखिरहनु भएको छ भरपुर मात्रामा यहाँनिर मानिसहरूको पनि भिड खचाखच भइरहेको छ है। त्यसले गर्दाखेरि तपाईँहरूले यो मुभी चाहिँ जसरी भए पनि हेर्नुहोस्। हाम्रो एउटा गोर्खे दाजुभाइको हो है, यसमा हर मान्छेहरू आइरहेको छ, सपोर्ट गरिरहेको छ। हुनु त अहिले साउथको पिक्चरहरू है, तपाईँहरूले इङ्ग्लिस पिक्चरहरू तपाईँहरूलाई भन्नु पर्दैन, तपाईँहरूले खोजी गरी गरी आफै जानुहुन्छ। तर अहिले नेपाली पिक्चरको लागि चाहिँ पुरा एडभर्टाइज गर्दै आइदिनुहोस् आइदिनुहोस् भन्दै जानु परिरहेको छ होइन। त्यसले गर्दाखेरि हाम्रो दाजुभाइले हाम्रो दिदीबहिनीले हाम्रैहरूलाई सपोर्ट गरेन भने चाहिँ यो चाहिँ कहिले अगाडि बढ्नु सक्दैन। भरपुर मात्रामा सपोर्ट गर्नुहोस् होला, साथ दिनुहोस् होला।
सबैजना एकदम अगाडि बढ्नुपर्छ, म चाहिँ यही भन्न चाहन्छु है। अनि मेरो जुत्ता खोई चाहिँ तपाईँहरू हेरेरै बुझ्नुहुन्छ के चाहिँ रहेछ यसमा। एकदमै राम्रो लाग्यो मलाई चाहिँ, एकदमै दामी।
नारीले जुन गल्ती गरेको छ त्यसमा गल्ती गरे पश्चात आफूले गल्तीको सुधार र गल्तीको स्वीकार गर्नु जरुरी छ कि छैन?
यो चाहिँ एकदमै जरुरी छ। नारीले गल्ती पनि गरेको छ, उसले त्याग पनि गरेको छ, धेरै कुरो होइन, सेक्रिफाइस, मिसअन्डरस्ट्यान्डिङ भएको छ, अन्डरस्ट्यान्डिङ पनि गरेको छ। तर यो सबबाट चाहिँ एउटा सबक सिकिन्छ, हामीले चाहिँ इगोमा, हामीले चाहिँ फाइटिङमा, हामीले चाहिँ घमण्डमा चाहिँ कहिले नहिँड्नु पर्ने रहेछ। धेरैवटा कुरा चाहिँ हामीले एकअर्कालाई सहयोग गरेर साथ दिएर पनि बुझ्नुपर्ने रहेछ। गल्ती गरेको छ तर उसले माफी पनि मागेको छ। गल्ती गर्ने भन्दा माफी माग्ने चाहिँ सबभन्दा ठुलो हुँदो रहेछ भनेर दर्शाएको छ। यसैले गर्दा सबैजना आउनुहोस् है, हेरिदिनुहोस्। म पनि बिन्ती गर्छु सबैजनालाई। अनि हाम्रो जति पनि दाजुभाइ दिदीबहिनीहरूले दुःख गरेर बनाउनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। धेरै धेरै बधाई छ मेरो जुत्ता खोईलाई।
तपाईँहरूले पाउनुहुन्छ जुत्ता, आफ्नो जुत्ता।
फेरि एकपल्ट भन्नुहोस्, मेरो जुत्ता, फेरि एकपल्ट लास्ट टाइम ल।
एकदम भेटिन्छ।
भूमिका एकदमै राम्रो, नायिका अहिले यङ केटी अति सुन्दरी, एकदमै राम्रो, नृत्यमा राम्रो, सबै उसको
राम्रो नायिका एकदम सुपर, एकदम नृत्यमा पारङ्गत, हजुर
मेरो जुत्ता
फिचर सब चिज हिरोइनीको एकदमै राम्रो होइन।
एकदम सुन्दर
बाजे बोजूको सबसे दामी भूमिका, अनि हाम्रो नेप्ले दाईको पनि दामी भूमिका, छोरीले बाउको आमाको सम्मान राख्नु है, एकदमै राम्रो।
एकदम।
यहाँ चाहिँ कतिवटा कुरा हामीले आफ्नो न्यू जेनेरेसनलाई सिकाउनु पनि पायौँ, एकदमै राम्रो लाग्यो यो चाहिँ
Yes.
हुन्छ।
एकदमै।
Thank you, यहाँलाई पनि
एकताल
Thank you.
धन्यवाद।
एकताल लास्ट मेरो।
मेरो जुत्ता।